पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा छोटो समयमै दुई पटकसम्म लगानी योग्य रकमको अभाव देखिएको छ। सरकारी खर्च हुन नसक्नु, रेमिट्यान्समा गिरावट आउनु र बैंकको आक्रामक लगानी हुनु लगायतका कारण यस्तो समस्या देखिएको हो। चालु आर्थिक वर्षको 5 महिनामा रेमिट्यान्समा 0.8% ह्रास आएको छ। त्यसले गर्दा बैंकिङ प्रणालीमा नगद प्रवाह कम देखिएको छ। यो अवधिमा 2 खर्ब 85 अर्ब 48 करोड़ रेमिट्यान्स भित्रिएको राष्ट्र बैंकले जनाएको छ। यसका कारण खुद ट्रान्सफर आय 0.2% घटेर 3 खर्ब 31 अर्बमा सीमित भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय 5.2% बढेको थियो। विशेष गरी रेमिट्यान्सको जगको रूपमा रहेको वैदेशिक रोजगारमा जानेको संख्या घट्दै गएपछि रेमिट्यान्स घटेको राष्ट्र बैंकले जनाएको छ।
फर्कने मान्छे पनि हुने र जाने मान्छे घट्ने हो भने ओभरअल तपाईँको समग्र स्टक हुन्छ नि, विदेशमा रहने मान्छेहरू त घटेर जाने भयो। पहिला के हुन्थ्यो, आउने भन्दा जाने बढी हुन्थ्यो। कति मान्छे त फर्केर आइसकेपछि रिटर्न नहुने हुन्छ नि त, कोही फेरि रिटर्न हुनको लागि आउँछन्, कोही चाहिँ अब भयो पुग्यो यतै बसेको भन्ने आउँछन्, तिनीहरू पनि फर्किरहने। तर जाने मान्छे चाहिँ घट्ने भयो भने चाहिँ समग्र कामदारको सङ्ख्या विदेशमा कामदारको सङ्ख्या घट्छ, सोही बमोजिम रेमिटेन्स आउने पनि घट्छ। योभन्दा अरू कुनै कारण त हुनै सक्दैन।
नेपाली अर्थतन्त्रमा महत्वपूर्ण भूमिका रहँदै आएको विप्रेषण आप्रवाह रेमिट्यान्स आय वैदेशिक रोजगारीले नै धानिरहेको हो। श्रम स्वीकृतिको आधारमा वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको संख्या चालु आर्थिक वर्षको 5 महिनामा 2.5% घटेको छ। अघिल्लो वर्ष सोही अवधिमा यस्तो संख्या 8.9% घटेको थियो। साउदी अरेबिया र कतार जाने कामदारको संख्यामा गिरावट आएकोले रेमिट्यान्समा गिरावट आउँदा बैंक तथा वित्तीय संस्थामा तरलता लगायत समस्या देखिएको छ। रेमिट्यान्स अर्थतन्त्रको मेरुदण्ड नभए पनि मुलुकको आर्थिक गतिविधिमा महत्वपूर्ण भूमिका रहेकाले वैदेशिक रोजगारीका लागि नयाँ गन्तव्य खोज्नुपर्ने देखिन्छ।
सम्बन्धित मुलुकसँग श्रम शोषण नहुने गरी ती मुलुकहरूसँग पनि श्रम सम्झौताहरू गर्नु पर्यो र विभिन्न अहिले जुन सम्भाव्य नभएका विकल्प विकसित लगायतका देशमा पनि नेपाली कामदार पठाउनलाई प्रयास गर्नु पर्यो। त्यो क्षेत्रमा भएको माग पुरा हुने किसिमले जनशक्ति तयार हुनु पर्यो। यदि हामीले रेमिटेन्स नै निर्भर हुने बढाउने हो भने अब कसरी जान्छ अर्थतन्त्र, कसरी जाने भन्ने कुरा हुन्छ।
नेपालमा अहिले व्यापार घाटा उच्च छ। अहिलेसम्म नेपालको व्यापार घाटालाई सन्तुलनमा राख्ने एक मात्र माध्यम रेमिट्यान्स रहेको छ। तर घट्दो दरको रेमिट्यान्स र बढ्दो दरको व्यापार घाटाले मुलुकको अर्थतन्त्रमा तत्काल नकारात्मक असर पारिरहेको छ। त्यसैले पछिल्लो समय लगातार दुई पटकसम्म बैंकमा तरलताको अभाव देखियो। यसरी सरकारी खर्च हुन नसक्नु, रेमिट्यान्समा कमी हुनु, बैंकले आक्रामक रूपमा लगानी गर्नु र बैंकमा पैसा आउन नसक्नु लगायतका कारणले मुलुकको अर्थतन्त्र अल्पकालीन मात्र नभई दीर्घकालीन असर पार्ने देखिन्छ। एभिन्यूज खबरका लागि क्यामेरामा मनोज खड्काको साथमा जीवन लिम्बू, काठमाडौँ।